निर्वाचन आयोगले हालसालै प्रस्ताव गरेको स्वनियम कार्यविधि 2082 नेपाली राजनैतिक वृत्तमा बहसको विषय बनेको छ। यो कार्यविधिको प्रस्तावित उद्देश्य राजनैतिक दलहरूको आन्तरिक लोकतन्त्र, पारदर्शिता, वित्तीय अनुशासन र समावेशिताको प्रवर्धन गर्नुभएको निर्वाचन आयोगले बताएको छ। तर दलहरूको व्यापक विरोधले यसको औचित्य र व्यावहारिकता दुवैलाई चुनौती दिएको छ। यो विषय नेपालको लोकतान्त्रिक अभ्यास र संविधानको व्याख्यामाथि गहिरो प्रश्न खडा गर्ने मोडमा आइपुगेको छ। कार्यविधिको मस्यौदा अनुसार राजनीतिक दलहरूलाई 7वटा प्रमुख सूचकहरूमा स्वयं मूल्याङ्कन गर्नुपर्छ, जसमा सङ्गठन संरचना, आन्तरिक व्यवस्थापन, लैङ्गिक समावेशिता, वित्तीय पारदर्शिता, निर्वाचन सहभागिता लगायत छन्। मूल्याङ्कन प्रणाली अङ्कका आधारमा तयार गरिएको छ, जसले दलहरूको आन्तरिक कार्यशैलीको एक किसिमको सूचकाङ्क तय गर्ने प्रयास गरेको छ। तर दलहरूले विरोध गर्नुको मुख्य विषय निर्वाचन आयोगले दलहरूको आन्तरिक संरचनामा कुन हदसम्म प्रवेश गर्न सक्छ भन्ने नै हो। नेकपा माओवादी केन्द्र, जसपा, राप्रपा लगायत 11 विपक्षी तथा साना दलहरूले मस्यौदालाई संविधान विपरीत भन्दै अस्वीकार गरिसकेका छन्। उनीहरूको तर्कमा निर्वाचन आयोगको एकमात्र जिम्मेवारी निष्पक्ष निर्वाचन सञ्चालन गर्नु हो, दलहरूको संरचना मूल्याङ्कन गर्नु होइन। संविधानको धारा 245, 246 र 247 ले आयोगलाई निर्वाचन सम्बन्धी कार्यमा सीमित गरेको छ। त्यस्तै धारा 269, 270, 271 र 272 ले राजनीतिक दलहरूको दर्ता, सञ्चालन र मान्यता सम्बन्धी व्यवस्था गरेको छ। तर ती धाराहरूले दलहरूको आन्तरिक मूल्याङ्कनको जिम्मा आयोगलाई दिएको देखिँदैन। सत्तारूढ दलहरू एमाले र काङ्ग्रेसले पनि चुपचाप समर्थन जनाउने भन्दा स्पष्ट रूपमा कार्यविधिप्रति असहमति राखेका छन्। उनीहरूको दृष्टिकोणमा जनताको मूल्याङ्कन नै सबैभन्दा उपयुक्त मूल्याङ्कन हो, जसलाई मतदाताहरूले चुनाव मार्फत अभिव्यक्त गर्छन्। निर्वाचन आयोगले दलहरूलाई नियन्त्रण गर्ने हैसियत नराख्ने नेताहरूको भनाइ छ। तर 4 वर्षदेखि छलफलमा आधारित भएर कार्यविधि तयार गरिएको निर्वाचन आयोगको भनाइलाई पनि उपेक्षा गर्न मिल्दैन। दलहरूको बढ्दो अराजकता र अपारदर्शी गतिविधिका कारण आयोगले गरेको पहललाई सुधारका लागि सकारात्मक प्रयास पनि मान्न सकिन्छ। नेपालको लोकतान्त्रिक इतिहासमा दलहरूले बारम्बार आन्तरिक लोकतन्त्रको नारा लगाए पनि व्यवहारमा यसको अभाव देखिएको छ। कागजी विधान, स्थगित महाधिवेशन, स्थायी पदाधिकारीहरू, पारिवारिक वर्चस्व, अपारदर्शी चन्दा प्रणाली, महिला र अल्पसङ्ख्यकहरूको न्यून प्रतिनिधित्व लगायत यसको उदाहरण हो। यस सन्दर्भमा निर्वाचन आयोगले ल्याएको स्वमूल्याङ्कन कार्यविधिले सुधारको खाका दिन सक्ने सम्भावना भने देखिन्छ। निर्वाचन आयोगको मस्यौदामा कानुनी स्पष्टता र दलहरूसँगको समन्वयमा सुधार गर्नु आवश्यक छ। कार्यविधिको कुनै पनि प्रावधान जबरजस्ती थोपर्ने होइन, सुझाव स्वरूप प्रस्तुत हुनु राम्रो हुन्छ। तर दलहरूले यसलाई पूर्ण रूपमा अस्वीकार गर्नु लोकतान्त्रिक सुधारको ढोका नै बन्द गर्नु जस्तै हो। वास्तवमा लोकतन्त्रका लागि जनमत मात्र नभई दलहरूको आन्तरिक संस्कार पनि महत्त्वपूर्ण छ। दीर्घकालीन लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन आयोगले तयार पारेको स्वमूल्याङ्कन कार्यविधिको मस्यौदामाथि छलफल गरी दलहरूले आत्मसात गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।